खाटलाई हतार भयो होइन, खानालाई हतार भयो नि त। यिनीहरूलाई दिइसकेँ है, खाऊ आधी आधी। अब हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। यतिखेर छ यस्तो छ कि कोरियाको माहौल यस्तो जाडो छ, आज रातभरि फेरि हिउँ परिदिएको। योचोटि लास्ट होला भनेर सम्झेको थिएँ, तर हेर्नु नि हिउँ कस्तरी परेको छ है, बब्बाल हिउँ परिदियो। अब बजार जाने हो, घुम्ने हो, तल तल ताल परेर ड्रोन उडाउने हो, बजार जाने, सपिङ गर्नु छ होइन। अनि यस्तो छ, कुकुरहरूलाई नि खाना दिएको छैन। सबैभन्दा पहिला चाहिँ कुकुरहरूलाई खाना दिन्छु, अनि टक्क पारेर चाहिँ बजार जानुपर्ने हुन्छ। -6 त्योभन्दा बढी छैन आज चाहिँ। ऊ पर हेर्नु न कुकुर, मक्कु लुवा, मक्कु लुवा, आ मक्कु, ऊ चिप्ली छ त्यहाँ हो, चिप्लो छ। मक्कु लुवा वा 밥 먹어 와, 밥 먹으러 왔어? 아? ओ ओके, यिनीहरूलाई खाना दिएकै छैन, अब खाना दिनुपर्ने हुन्छ हतार हतार। यिनीहरूको लागि चाहिँ मैले चट्ट पारेर खाना रेडी पारिदिएको छु होइन, प्लास्टिकबाट झिकेर अघि। अनि यो चाहिँ म चाहिँ चट्ट तताएर तयार पारिदिएको छु। यो चाहिँ अब चट्ट मजाले उनीहरूको खानासँग मिसाउने अनि मुस्ने अनि दिने, अनि त्यसपछि चाहिँ म पनि बजार जान्छु है। ल खा, ल थल्लु खा, थल्लु खा, खा थल्लु खा। त्यहाँनिर चिप्लो छ नि त यहाँ है, यहाँनिर चिप्लो छ क्या, माथिबाट पानी आउँछ, अन्त यस्तो यो पाइपबाट पानी आउँछ, पुरा जाम भएर पुरा यस्तो जाम भएको छ पुरै है, आइस नि आइस, चिप्लेरै लडिन्छ क्या यस्तोमा। ल ए ए ए खाना खुवाउनु पर्ने यिनीहरूलाई, हिँड्न उता, खा चल्लो खा खा, यिनीहरूलाई खाना खुवाउनु पर्ने। हिउँमा पनि कुदिरहेछ यिनीहरू, यस्तो छ उज्यालो घाम लागिरहेछ। खानालाई कति अतालिएको यो, खालि खानालाई अतालिन्छ हो, चलो खा, खानालाई अतालिन्छ। उनीहरूको भाँडा छ, टक्क भाँडामा लाएर है, अनि एउटा उयो छ, चलो खा, यहाँ लाउने, ओ खाइहाल्छ एउटाले मात्र, अहिले फेरि दुईजनाले ऊ। अनि उनीहरूको यो त जा, उनीहरूको त्यो दाना ल्याइदिएको हुन्छ साबहरूले, अनि चट्टैसँग मिसाएर दिनुपर्छ, नत्र भने उनीहरू यो दाना खाँदै खाँदैन। त्यसरी यिनीहरूलाई चट्ट मिसाएर दिनुपर्छ। यस्तो जाडो छ आमामा, यिनीहरूलाई कामेर चिसो भइसक्यो होला। खाटलाई हतार भयो होइन, खानालाई हतार भयो नि त। यिनीहरूलाई दिइसकेँ है, खाऊ आधी आधी। अब बिचराहरूलाई हिउँ नै नि, उनीहरूको घर यहाँभित्र हो नि त, भित्र राखेको छ कि उनीहरूको घर चाहिँ। अनि सिराक लगाइदियो भने सबै चेताइहाल्छ, के सिराक पनि लगाइदिनु है। फटा छ नि यो मक्कु चाहिँ फटा छ, चेताएर के अहिले म बजार जाँदाखेरि यिनीहरू निस्केर भाग्छ, घर थुनिदिनुपर्छ कि। आमामा, यस्तो जाडो छ, जाडोमा के गर्ने होला है। ओके फाइनल्ली अब तिनीहरूलाई खाना पनि दिइसकेँ। अब यिनीहरूलाई यत्तिकै छोड्नु पर्यो। म निस्केँ कि यसले मलाई भुक्न थालिहाल्छ, उसलाई छोड्नै पर्छ नभुक्नुको लागि। अब यसलाई जतिखेरै छोडेर त कहाँ हुन्छ त, भागिहाल्छ होइन। अर्को चाहिँ एकदमै इमान्दारी छ नि त हाम्रो कान्छो, कोठाभित्रको भित्र केटो एकदम चिसो छ, बाहिर निस्किँदैन कोही पनि। कस्तो चिसो छ भनेर भन्नुहुन्छ भने हेर्नु न, मैले डडममा पानी थापेर राखेको थिएँ होइन, पुरै यो त कहीँ छोइ नसक्ने गरौँ हुने गरी आइस भएर यस्तो छ अवस्था है। छोड्दैछु मैले, लडाइदिइरहेको छु क्या पानी जाओस् भनेर, यिनीहरूलाई यत्तिकै छोड्ने। अब म चाहिँ लागेँ बजार है। अब बजार पुगेर आउँदा ओर्दा त तपाईँको त रातै पर्छ क्या, दिन पनि कति छोटो होइन, हुनु त दिन लामो हुन थालेको हो, तर दिन छोटै छ कि, कति छिटो रात परिहाल्छ। मैले काम गर्ने कम्पनी भनेको एकदम गाउँमै छ, हेर्नु होला नि यस्तो छ है। अब यहाँनिर बाबै छ एकजना, यो घरमा एक दुईजना मान्छे बसेका छन्, तर अहिलेसम्म कति वर्ष भइसक्यो बोलचाल छैन। कोरिया विदेश भन्ने ठाउँमा यस्तो हुन्छ होइन, सिर्फ हामीले काम गर्ने कम्पनी छ, यहाँका जति पनि हामी मान्छे छौँ त्यति मात्रै बोलचाल, योभन्दा बाहिरको कोहीसँग बोलचाल हुने समय र बोलचाल गर्ने टाइम टेबल यताउता केही पनि छैन क्या। कोही बोल्नेवाला छैन, कोही त बोल्दैन, अनि के बोलाउने पनि के बोल्ने पनि होइन। आफ्नो देशमा हाम्रो नेपालमा पो अब तपाईँको के हुन्छ भन्दाखेरि टक्क बुढाबुढीहरू यताउता साथीभाइ छर छिमेक वरतिर पर्थेको अब होइन, छिमेकी यताउता भनौँ, अनि गफसफ गऱ्यो, भेला भुला भयो, यसो गफसफ गऱ्यो, त्यस्तो टाइमै छैन कोरियामा, विदेशमा, जुनसुकै विदेशमा भनौँ न।
अब यो यस्तो ठाउँमा त, यो कोरिया भन्ने ठाउँमा त झन् अझ भेला भएर गफ गर्ने टाइम त यता छँदै छैन क्या। कोही भेला भएर गफ गर्दै गरेको देख्दै देखिँदैन, मान्छे नै हुँदैन बाटोमा, अझ मान्छे नै हुँदैन क्या, त्यस्तो पो हुन्छ पो त होइन। अस्तव्यस्त त्यतिकै विकास कहाँ हुन्छ र होइन। मान्छे एउटा गफ गरेको देखिँदैन, कोही मान्छे हुँदैन, कोही बोल्न भ्याउँदैन, सब दौडेको दौडै। चिसो पनि कति चिसो, खोला सोला सब जमेर खोलामा हेर्नु न पानी कस्तो मजाले तपाईँको चाहिँ होइन, हिउँ जमेर हिउँ यस्तरी छ। अनि यस्तो रमाइलो पनि छ, चिसो पनि छ, जाडो पनि छ, खै के रमाइलो कि नरमाइलो कि होइन, तर रमाइलो चाहिँ रमाइलो हुन्छ। टाइम हुनु पऱ्यो, टाइम भएपछि, टाइम र पैसा भएपछि त रमाइलै रमाइलो। टाइम र पैसा छैन भनेपछि त तपाईँको अब जतिसुकै भने पनि रमाइलो कहाँ हुन्छ त, हुँदै हुँदैन नि। कोरियामा पनि भित्रभित्र के के को चुनाव हुँदैछ कि क्या हो, फोटोहरू टाँसेको छ। अब कोरिया भन्ने ठाउँ चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको चुनाव होस् कि के होस्, के हुँदैछ, के आन्दोलन हुँदैछ, केही पनि थाहा हुँदैन क्या। हाम्रो नेपाल जस्तो थोरै नै आयो उयो हुन्छ र यहाँ हुँदै हुँदैन। अब के हो के को चाहिँ सामान्य उयो हुँदैछ कि बा यो क्षेत्रको कुनै क्षेत्रको, त्यस्तो अवस्थामा चाहिँ यस्तो यस्तो बोर्डहरू टाँस्यो, च्यासा चुसा गऱ्यो, सक्यो कि थाहै हुँदैन कि यहाँ त। जुन भोट हान्ने दिनमा पनि यहाँ थाहै हुँदैन कि कतिखेर भोट सक्यो, कसले कति भोट पाउँदैछ, त्यो इन्टरनेटमा हेर्ने बास सक्यो, त्यो थाहै हुँदैन। नेपालको जस्तो हाई हाई आइ ओए जिन्दाबाद फिन्दाबाद केही पनि हुँदैन। र्याली हिँडे पनि शान्तसँगले 200-300 जनाको महाहुल छ भने पनि मान्छे एउटा पनि बोल्नेवाला कोही छैन, त्यस्तो खालको ठाउँ यो। अझै 7 मिनट पर्खिनु पर्ने रहेछ। हेर्नुहोस् त, म जोछिवनमा आइसकेँ। हेर्नु न बाबैहरूले बिचरा कार्टुन भेलाएर कहाँ लगेको बाबैले। हेर्नु न यहाँ नेपाली रेस्टुरेन्ट खोलिएको रहेछ नि, यहाँनिर बस आइदियो हो। यहाँ यसरी खोलिन्छ क्या नेपाली रेस्टुरेन्टमा चाहिँ तपाईँको टक्कै नेपालको झन्डा राखेको छ। नेपाली रेस्टुरेन्ट खोल्यो भने चाहिँ यसरी खोलिन्छ क्या विदेशमा, जापान कोरिया यसरी खोलिन्छ। चट्ट नेपालको झन्डा माथि राख्ने, चट्ट पारेर आफ्नो पसल खोल्ने। अब कुन साइडबाट चाहिँ सपिङ गर्न सुरु गरौँ त? आज छङ्नालको दिन यसरी चट्ट माछाहरू बेच्न निकालेको हुन्छ। अनि म पनि गइरहेको छु। यतिखेर चाहिँ मैले चट्ट पारेर एक झोला सामान चाहिँ किनिसकेँ। अब किनिसकेपछि त के भन्छ तपाईँको ठ्याक्कै मार्टमा नै जानुपर्ने हुन्छ। म चाहिँ मार्टमा बेग्लै किन्छु, मार्टमा बेग्लै गएपछि त्यहाँ बेग्लै प्याकिङ गर्छु, अनि टक्क पारेर यस्तो गाडीमा टक्क फेदाल गर्नुपर्छ। अनि अहिले मार्टभित्र छिरेको छु। यस्तो खालको यो प्याज किन्यो भने लास्टै महँगो हुन्छ क्या, अनि थोरै किनेको छु। मेरो पालो सपिङ गर्ने पालो हो, त्यसले गर्दाखेरि टक्क सामानहरू चाहिँ मिलाएरै गयो म चाहिँ किन्ने गर्छु। अनि जम्मा जम्मी तपाईँको लेमन जम्मा चाहिँ 8वटा छ। 8वटा लेमनको तपाईँको 7980 वन भनेको 700-800 रुपियाँभन्दा बढी ज्यादा पर्न गयो लगभग लगभग यो। अनि अन्डा भनेको चाहिँ तपाईँको ठ्याक्कै एक क्यारेटको तपाईँको 8900 वन भनेको चाहिँ 8900 भनेको लगभग लगभग 800-900 रुपियाँ लगभग झन्डै पऱ्यो। साल्ट 500 ग्राम साल्ट मतलब 500 ग्राम नुनलाई 1700 वन पर्छ भनेको चाहिँ 170 रुपियाँ पर्छ है। आधा केजी भनौँ होला नि त यसलाई होइन, कति भन्ने आधा केजी यो पनि लानुपर्ने हुन्छ। आज ट्याक्कै सकेको रहेछ, त्यही भएर जान लाँदैछु म चाहिँ। अब मिल्कको पालो आयो। मिल्कको पालो भनेको चाहिँ 1.8 LTR भनेको चाहिँ एल भनेको चाहिँ लिटरलाई तपाईँको चाहिँ यो चाहिँ कति पर्यो भन्दाखेरि 6400 वन पर्यो है। यसलाई 6400 वन लानै पर्यो। अहिले सपिङ गर्ने क्रममा मार्टभित्रै छु, सकिएको छैन होइन। मार्टभित्र यस्तो हुन्छ। अब तपाईँको नेपालमा पो अब पानी यताउतारले चल्यो होइन, यहाँ त अनिवार्य टिस्यु पनि चाहियो होइन, युजिथुङ भनौँ होइन। ए सबैभन्दा सस्तो भनेको 7980 वन, त्यसपछि 9900 वन, त्यसपछि अझै महँगो महँगोहरू हुन्छन्। अब मैले एउटा बोकेँ, यसमा पनि खर्च गर्नै पर्यो है। अब टोइलेटमा पनि दिनदिनै पैसा फाल्नै पर्यो, थोरै थोरै पैसा फाल्नै पर्यो। अब खाएर गयो त्यो बेग्लै फालियो, अब पुछेर फाल्नलाई पनि पैसाले पुछेर फाल्नु पर्ने हुन्छ है। यस्तै छ अवस्था, गर्नु त परि नै गयो। हेर्न पुरा फ्रिजिङ गरेर राखेको हुन्छ खानेकुराहरू पुरा है। अब मोमो सम भए कति धेरै छ है, सबै फ्रिजिङका खानेकुराहरू भयो, यत्रो यत्रो फ्रिज गरेर राखेको छ। ल हेर्नुहोस् त मेरो सामान कति धेरै भयो होइन, अब लानै पर्यो। यताबाट खिच्दा पनि यति धेरै होइन, एउटा बक्स भयो, ल एउटा ठेलाको भरि नै भइसक्यो सामान त होइन। अब किन्नै पर्यो, नलगे पनि नहुने, चाहिने नै छ होइन। सबै सपिङ सिद्ध्याएँ, हेर्नु हिउँ नपग्लिएर यसरी सोरेर चट्ट राखेको छ होइन। यो हो, पहिला वेलमार्ट थियो, अहिले चाहिँ वेल सिक्स आचे माथि भनेर चट्ट नाम पनि चेन्ज गरेको छ होइन। अहिले चेन्ज भयो नाम पनि। पुरानो स्टाइलको बजार है यो चाहिँ। मैले भने यो के अरे छङ्नाल भन्दाखेरि यसरी छङ्नाल यो बजार उठेको, साप्ताहिक बजार उठ्छ नि, जस्तै हप्ता हप्तामा बजार उठ्छ नि, त्यस्तै यहाँ पनि हप्तामा बजार उठ्ने गर्दछ। अथवा कुनै पनि एउटा दिन तोकेको हुन्छ, त्यो दिन बजार उठ्छ। त्यसरी उठेको बेला चाहिँ बजारमा सपिङ गर्नेहरूले, सामान बेच्न ल्याउनेहरूले के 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 चट्ट बेच्न ल्याएर राखेको हुन्छ, अनि यसरी बेच्न सक्छन्, बेचिरहेको हुन्छ। यसरी बेचेको बेला चाहिँ सस्तो किन्न सकिन्छ। हामीले जहिले बजार त भेटिँदैन, हप्तै पछि उठ्ने होइन, कुन कुन टाइम बार तोकेको हुन्छ त्यो दिन मात्रै उठ्छ, अरू बेला यसरी उठ्दैन। ल तपाईँहरूले देख्न सक्नुहुन्छ टाइम कति बज्यो भनेर, 5 बजेर 2 मिनट गयो है। ए जस्ट म चाहिँ अहिले रात पर्छ भनेको थिएँ नि त, रात परिसक्यो। ट्याक्सीबाट आएँ, ट्याक्सीबाट आउँदाखेरि ल सामान त अघि फेदाल गरेको यी सामान यहाँ आइपुगिसकेछ है। चट्ट यो भयो, दुईवटा कार्टुन भयो, यो एउटा कार्टुन, योसँग दुईवटा कार्टुन, जम्मा चारवटा कार्टुन, पाँचवटा योसँग सामानसँग पाँचवटा है। आमामा सामान त यति धेरै है। अब मैले सामान चाहिँ अब भित्र राख्नुपर्ने हुन्छ। सामान भित्र राखेर चाटाचुटो कुकिङ पनि गर्नुपर्ने हुन्छ, पकाइ खानुपर्ने हुन्छ होइन। चट्ट चट्ट पारेर खानापिना बनाउनु छ, चट्ट बनाउनु पऱ्यो, खानु पऱ्यो। सामानहरू मैले सबै ल्याएर यहाँ प्याकिङ गरेर ल्याएको छु, त्यो चाहिँ सबै यहाँ ल्याउनु पर्ने हुन्छ, यहाँ राख्छु अनि फुटाल्दै फ्रिजिङ गर्नुपर्ने हुन्छ, फ्रिजमा राख्नुपर्ने हुन्छ। अहिले फ्रिज खाली खाली भएको छ, खासै केही छैन। अनि आजको भिडियोमा चाहिँ त्यस्तो स्पेसल केही नभए पनि आजको भ्लग यति नै रहनेवाला छ। अब आउँदो भ्लगहरूमा चाहिँ म ट्राभलिङ पनि जानेछु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching, bye bye. पुरा कन्स्ट्रक्सन भइरहेछ, हामी हिँड्ने बाटो त सब हिलो बनाइहाल्यो। यो भनेको टेम्परेरी बाटो पनि।